नमस्ते सबैजनालाई, आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र अब हामीले बजारमा कस्तो स्ट्राटेजी बनाउने र अब आउने हप्तामा बजारले कस्तो रियाक्सन गर्नेछ, अब यहीँबाट बजार बढेर माथि जाने हो कि अझै करेक्सन आउने हो कि के देखिन्छ त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्ने छौँ र आज दिनभरि के भयो मार्केट त्यसको बारेमा पनि आज हामी हेर्नेछौँ र आज हामी दिनभरिको मार्केट के भयो भनेर एकचोटि डिटेल्समा एनालाइसिस गरौँ। आजको मार्केटमा हामी हेर्छौँ भने -10.66 अङ्कको चाहिँ एउटा माइनर करेक्सन आएको छ र इन्टरडे ग्राफबाट हेर्छौँ भने दिनभरि बजार यसरी एउटा lower low lower high lower low lower high गर्दै चाहिँ फर्मेसन भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स रातो छ, होटेल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स आज हरियोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेरौँ। आजको टप गेनरमा हामी हेर्छौँ भने स्वस्तिक, एसवाई प्यानल, सिन्धु, त्यसै गरी सिवाइसिएल, एसएपिडिबिएल, त्यसै गरी सिक्लेस यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ बिएचपिएल, जिएमएफआइएल, एमइएल, त्यसै गरी एसएमएच, सिएचएल, त्यसै गरी ओएमपिएल, जिएफसिएल, टिएसएचएल यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ बिएचपिएल, राधी, बिपिसिएल, एनजिपिएल, एसएपिडिबिएल, एसएनएलआई, एमफिल, त्यसै गरी आरएनएलआई, सर्वोत्तम, बन्दीपुर यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ बिएचपिएल, एनजिपिएल, राधी, बिपिसिएल, एसएनएलआई, आरएनएलआई, युएनएचपिएल, एसएपिडिबिएल यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसएआइएल, बन्दीपुर, एचबिएल, बुङ्गाल, त्यसै गरी बिएचपिएल, एसएनएलआई, डिएचइएल, सागर, एचआरएल, बिएचसिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब 57 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ। भोल्युम चाहिँ बिस्तारै बढ्न खोजिरहेको चाहिँ हामी देख्न सक्छौँ र आजको बजारमा 63वटा कम्पनी बढेको देखिन्छ भने 194वटा कम्पनी घटेको देखिन्छ र दुईवटा चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकल्ली हेर्दा बजार कुन रेन्जमा बसिरहेको छ होइन, किन आज बजारमा करेक्सन आयो, अब आउने दिनहरूमा के हुनसक्छ मार्केट, त्यसको बारेमा आज हामी कुरा गर्ने छौँ है त। र बजारमा हामी हेर्छौँ भने यहाँनिर जसरी एउटा प्याटर्न बनाएको थियो, जुन यहाँनिर एउटा मैले प्यारल च्यानल तानेको छु यहाँनिर, लगभग यहाँनिर हामी यसरी तानेर हेर्छौँ भने यसरी एउटा प्यारल च्यानलमा मार्केटमा एउटा करेक्सन आएको थियो, त्यसपछि एउटा राइज आयो र अहिले पनि हामी हेर्छौँ भने एउटा सेम प्याटर्न यसरी नै बनाइरहेको छ। यो प्यारल च्यानलमा के भएको छ, यसरी माथि गएको छ, त्यसपछि एउटा रेड क्यान्डल बनेको छ, यहाँ पनि रेड क्यान्डल बनेको छ, त्यसपछि बजार यसरी माथि गएको छ। त्यही भएर एउटा रेड क्यान्डल बन्यो भन्दैमा चाहिँ हामी आत्तिनु भयो। लगातार तिनवटा ग्रिन क्यान्डल बनिसकेपछि आज 10 अङ्कको गिरावट बनेको छ, यसलाई हामी एकदमै एउटा माइनर करेक्सनको रूपमा चाहिँ हामी लिन सक्छौँ। र यदि होइन अब यो राइजमा तपाईँले प्रफिट बुकिङ गर्नु भएको छ कि छैन, अथवा प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्नुभयो कि भएन, अथवा लस भएको स्टकहरू छ के गर्ने भनेर सोचिरहनु भएको छ भने अब चाहिँ हामीले के गर्नु पर्यो भने जबसम्म बजार 2580 देखि 2600 को रेन्ज जुन एउटा स्ट्रङ डिमान्ड जोन छ, यहाँनिर एउटा एफबिसी पनि छ, यो 2580 देखि 2600 को लेभल जबसम्म योभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र योभन्दा यदि बजार मुनि आउन थाल्यो भने बल्ल हामीले क्यास म्यानेज गर्दा बेटर देखिन्छ, होइन भने अहिलेको लागि चाहिँ प्रफिट बुकिङ गर्ने, प्रफिट भएको स्टकहरूमा बुक गऱ्यौँ, जस्तै हामीले एलबिबिएलमा अलिअलि प्रफिट बुक गऱ्यौँ होइन, र प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने र लस भएको स्टकहरू छ भने चाहिँ वेट एन्ड वाचमा बस्ने होइन। र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने यो बेला भनेको सिफ्ट गर्ने होइन, मोमेन्टम नआएको स्टकहरू छ भने राम्रो फन्डामेन्टल डिभिडेन्ड क्यापेसिटी भएको स्टकहरूमा सिफ्ट गर्दा चाहिँ बेटर देखिन्छ, मैले सधैँ नै भनिरहेको छु। त्यही भएर चाहिँ यस्तो बेलामा चाहिँ हामीले क्यास म्यानेज गर्नुभन्दा पनि तपाईँहरूले राम्रो स्टकहरूमा सिफ्ट गर्ने र जब यो लेभलभन्दा बजार मुनि डाउन ट्रेन्डमा जान्छ तब चाहिँ बल्ल हामीले क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ। अहिलेको लागि चाहिँ तत्कालै क्यास म्यानेज अथवा सेल गरेर निस्किहाल्नुपर्ने अवस्था देखिँदैन। प्रफिट भएको स्टकहरू छ भने चाहिँ पार्सली प्रफिट बुक गर्दा चाहिँ बेटर देखिन्छ है त। अब हामी यहाँनिर हेर्छौँ भने यहाँ के भएको थियो, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो होइन, यहाँनिर के भएको छ हामी इन्टरनल स्ट्रक्चरमा जाउँ अनि यसरी बजारले lower low lower high formation गर्यो, यहाँनिर के गर्यो ब्रेकआउट गर्यो, त्यसपछि यहाँ के भयो यसरी एउटा हायर हाई बनायो, यहाँ एउटा हायर हाई बनायो, त्यसपछि यहाँ यो भित्रको एउटा इन्टरनल स्ट्रक्चरभित्र लोवर हाई लोवर लो होइन, यसरी एउटा लोवर लो लोवर हाई यसरी गर्दै यसरी के भयो हायर हाईमा गयो, हायर लो गयो, यसरी हायर हाई हुँदै यो भनेको के हो त इन्टरनल स्ट्रक्चर थियो। अब यहाँनिर के भएको छ भने अहिले सेम जब यहाँ एउटा सप्लाई जोनमा गएर बजारमा करेक्सन आयो त्यसपछि झर्दाखेरि यसरी लोवर लो लोवर हाई, त्यसै गरी लोवर लो लोवर हाई होइन लोवर लो, त्यसै गरी यहाँनिर चाहिँ क्यारेक्टर चेन्ज गरेको छ, यसरी हायर हाई बनाएर अब यो चाहिँ हायर लो बनाएर चाहिँ यसरी माथि जाने चान्सेस धेरै छ। र इन्टरनल स्ट्रक्चर हो यो भनेको चाहिँ इन्टरनल स्ट्रक्चर भयो भने अब लङ टाइम फ्रेममा हामी हेर्छौँ भने हायर हाई नै छ, हायर लो नै छ, हायर हाई नै छ, हायर लो नै छ, अहिलेसम्म हायर लो नै छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। बजारमा आज एउटा नर्मल करेक्सन आएको हो, त्यस्तो ठुलो ठुलो अङ्कले झरेको छैन, एउटा नर्मल करेक्सन चाहिँ आएको चाहिँ हामीले देख्न सक्छौँ र पक्कै पनि आइतबार सोमबारबाट बजार फर्किने चान्सेस एकदम धेरै छ। र जबसम्म हामी 2580देखि 2600को लेभलभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र यस्तो साइडवेज बजारमा चाहिँ हामीले खेलाडी लागेको स्टकहरू फ्लोर सिट हेरेर होइन, कुन कुन स्टकहरूमा खेलाडी फसेको छ, कुन कुन स्टकहरूमा मोमेन्टम आइरहेको छ, ट्रेडिङ स्टकहरू कुन कुन छ, त्यस्तो स्टकहरूमा हामी गयो भने चाहिँ पक्कै पनि लस हुने चान्सेस धेरै हुन्छ अथवा क्यास चाहिँ होल्ड हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ। त्यही भएर चाहिँ हामीले बजार हेरेर कुन स्टकहरूमा प्लेयर छिरेको छ त्यस्तो स्टकहरूमा इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ है त। र हामी 1 आवरबाट हेरौँ एकचोटि। 1 आवरबाट हेर्दाखेरि के देखिरहेको छ, जुन मैले अघि नै भनिहालेँ, यहाँनिर यसरी एउटा lower low lower high lower low lower high बनायो, त्यसपछि यहाँनिर यसरी एउटा क्यारेक्टर चेन्ज गर्यो, higher high higher low higher high बनायो होइन। त्यसपछि यो इन्टरनल स्ट्रक्चरभित्र यसरी एउटा lower low lower high lower low बनायो, त्यसपछि यहाँनिर क्यारेक्टर चेन्ज गर्यो, जुन हाम्रो रिसेन्ट हाईलाई ब्रेकआउट गर्यो, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, यसरी हायर हाई बनायो। फेरि अहिले के गरिरहेको छ भने यो भनेको एउटा इन्टरनल स्ट्रक्चर हो, lower high lower low lower high lower low lower high lower low lower high lower low बनाएर यसरी एउटा हायर हाई बनाएर अब हायर लो बनाएर चाहिँ कुनै नै एउटा यो रेन्जतिर होइन, जुन 2600 कै आसपास अथवा 2600 या अहिलेको प्राइसबाट यसरी हायर लो बनाएर यसरी माथि जाने चान्सेस धेरै छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। लास्ट आवरमा चाहिँ एउटा ह्यामर क्यान्डल बनेर चाहिँ मासतिर तानेको छ भनेपछि स्ट्रक्चर वाइज हामी हेर्छौँ भने यहाँनिर के भएको छ, यो लेभलहरूलाई क्यारेक्टर चेन्ज गरेको छ, यो लेभलमा एउटा क्यारेक्टर चेन्ज गरेर एउटा हायर लो बनाएर चाहिँ माथि जाने चान्सेस धेरै थियो होइन। यो लेभलमा एउटा राम्रो एरिया, यो एउटा डिमान्ड जोन थियो, यो लेभलमा आएर चाहिँ एउटा ह्यामर क्यान्डल बनेर चाहिँ माथि जान खोजिरहेको छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। 1 आवरबाट हेर्दा पनि हामी एकदमै पोजिटिभ नै छौँ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। र विकलीबाट हामी एकचोटि हेरौँ, विकलीबाट यो हप्ता के भयो त? विकलीबाट हामी हेर्छौँ भने यो हप्ता चाहिँ एउटा इन्डिसिजन क्यान्डल, एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ। हामीले विकलीबाट एनालाइसिस गर्दाखेरि एउटा स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन, यो भनेको के थियो त, हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन थियो, स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ यहाँनिर के बनाएको छ, एउटा इन्डिसिजन क्यान्डल चाहिँ फर्मेसन गरेको छ। अब आउने हप्ता, अब इम्पोर्टेन्ट भनेको अब आउने हप्ताले यो लो जुन हाम्रो 2580को लेभल छ, 2580 भन्दा मुनि, जुन मैले भनि नै रहेको छु सधैँ, 2580 भन्दा बजार मुनि गयो भने चाहिँ केही लेभलमा सप्लाई आउन सक्छ, केही लेभलमा हामीले क्यास म्यानेज गर्नुपर्ने हुन्छ। र यदि अब आउने हप्ताले यो 2635को लेभल, जुन 2635को लेभलभन्दा माथि क्लोजिङ गरेर सस्टेन गर्यो भने फेरि त्यसपछिको र्याली भनेको एउटा स्ट्रङ र्याली आउने चान्सेस धेरै छ। र एमएसिडीबाट हामी हेर्छौँ भने यसले यहाँनिर सेल सिग्नल दिएको थियो, यहाँनिर एउटा सेल सिग्नल दिएको थियो भने अहिले बल्ल धेरै महिनापछि यसले के गरेको छ, यहाँनिर बाई सिग्नल दिएको छ। जुन यो हप्तामा के भएको छ, एउटा बाई सिग्नल दिएको छ भनेपछि एमएसिडीले बाई सिग्नल दिएपछि चाहिँ यसको एकुरेसी चाहिँ के हुन्छ, विकलीबाट बाई सिग्नल दिएपछि यसको एकुरेसी चाहिँ हामीले राम्रै देख्न सक्छौँ। त्यही भएर विकलीबाट हेर्दा बजारमा होइन, डेको क्यान्डलमा सर्ट टर्ममा बजार झरे पनि मिड टर्मको लागि बजार एकदमै पोजिटिभ देखिरहेको छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। र बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड पनि यही 2600 जुन यो स्पिनिङ टपको हाई छ यही लेभलमा चाहिँ मिडल ब्यान्ड छ। यो मिडल ब्यान्डलाई ब्रेकआउट आउने हप्तामा गऱ्यो भने त्यसपछिको यात्रा भनेको चाहिँ एकदमै राम्रो र्याली आउने चान्सेस चाहिँ धेरै छ। त्यही भएर आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने अथवा पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भइरहेको छ, 50-60 वटा स्टकहरू छ, त्यसलाई चाहिँ अब हामीले कसरी म्यानेजमेन्ट गर्ने भन्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ र यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि जोडिन सक्नुहुन्छ। र पक्कै पनि त्यसमा तपाईँलाई एकदमै धेरै नजानेको कुराहरूदेखि लिएर होइन, कस्तो स्टकमा हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ यो मेरो वाट्सएप नम्बरमा म्यासेज अथवा कल गरेर चाहिँ मलाई सम्झिन सक्नुहुन्छ है त। र अब हामी जाउँ इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि मिडल ब्यान्ड लगाएर हेरौँ। मिडल ब्यान्डमा के भएको छ त बजार? मिडल ब्यान्डलाई लगातार यो धेरैवटा क्यान्डल भयो मिडल ब्यान्डकै आसपासमा बसिरहेको छ। मिडल ब्यान्डलाई ब्रेकडाउन गर्यो, फेरि ब्रेकआउट गर्यो, फेरि आज मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको छ भनेपछि मिडल ब्यान्डबाट हेर्दाखेरि क्यान्डलहरू मिडल ब्यान्डमै बसिरहेको छ है। हामीले मिडल ब्यान्ड लगाएर हेर्छौँ भने, बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्डमै छ र एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा डेको क्यान्डलमा एमएसिडीमा के भएको छ, हिस्टोग्राम बार एकदमै मधुरो हुँदै गएको छ र जिरो लाइनभन्दा माथि नै छ भनेपछि एमएसिडीबाट त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ।
ल स्टक आरएसआई लगाएर हेरौँ। स्टक आरएसआईले बाई सिग्नल दिइसकेको छ, स्टक आरएसआईबाट हामी पोजिटिभ छौँ र आरएसआई इन्डिकेटरले चाहिँ के सिग्नल दिएको छ, आरएसआई लगाएर हेरौँ। आरएसआई 50को लेभलमा छ होइन, 60भन्दा माथि गयो भने चाहिँ स्ट्रङ हुनेछ, 50भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। आरएसआईबाट पनि ठिकै नै देखिरहेको छ भनेपछि इन्डिकेटर वाइजबाट हेर्दाखेरि एकदमै पोजिटिभै छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। एकचोटि हाइकेनाची लगाएर हेरौँ, डेको क्यान्डलमा हामी हाइकेनाची लगाएर हेरौँ, यहाँबाट गएर यहाँनिर हाइकेनाची लगाएर हेर्छौँ भने चाहिँ एउटा बाई सिग्नल अहिलेसम्म भ्यालिडै छ, भोल्युम बिस्तारै बढिरहेको छ। यहाँनिर हामी हेर्छौँ भने भोल्युम इन्क्रिज भइरहेको छ र यहाँनिर के भएको छ, ग्रिन क्यान्डलहरू फर्मेसन गरिरहेको छ। जबसम्म रेड क्यान्डल बन्दैन, हेर्नु है हाइकेनाचीले कति राम्रो सङ्केत दिन्छ भने जबसम्म ग्रिन क्यान्डल बन्यो स्ट्रङ होल्ड स्ट्रङ बाई, जबसम्म रेड क्यान्डल बन्यो स्ट्रङ सेल, जब ग्रिन क्यान्डल बन्दै जान्छ स्ट्रङ बाई, जब रेड क्यान्डल बन्दै जान्छ स्ट्रङ सेल, जब ग्रिन क्यान्डल बन्दै जान्छ स्ट्रङ बाई। भनेपछि अहिलेसम्म ग्रिन क्यान्डलले छ, हाइकेनाचीबाट हामी एकदमै पोजिटिभ छौँ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। र हाम्रो फेसबुक पेज धेरैजनाले फलो गर्नु भएको छैन भने हाम्रो फेसबुक पेजको लिङ्क हाम्रो युट्युब च्यानल र फ्री वाट्सएप ग्रुप है, फ्री वाट्सएप ग्रुप धेरैजनाले सोधिरहनु भएको छ। फ्री वाट्सएप ग्रुप र फेसबुक पेजको लिङ्क हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँनिर तपाईँहरूको डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेज र फ्री वाट्सएप ग्रुप छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने धेरै कुराहरूको अपडेटहरू पाउनुहुनेछ। जस्तै तपाईँले बजारमा कस्तो मोमेन्टम आइरहेको छ, हाम्रो फेसबुक पेजमा तपाईँले न्युजहरूदेखि लिएर बजारमा कस्तो मोमेन्टम आइरहेको छ, कुन कुन स्टकमा के भइरहेको छ, कुन कुनले कति पर्सेन्ट डिभिडेन्ड डिक्लेयर गरेको छ, सबै अपडेटहरू तपाईँले फेसबुक पेजमा पाउनुहुनेछ भने फ्री वाट्सएप ग्रुपमा चाहिँ तपाईँले आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ, चार्टहरू सेयरिङ भइरहेको हुन्छ, वाचलिस्टहरू सेयरिङ भइरहेको हुन्छ। तपाईँले फ्री वाट्सएप ग्रुपमा पनि जोडिएर चाहिँ आफूले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाको फाइदा चाहिँ लिन सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। र मैले भनिहालेँ बजारको स्ट्राटेजी भनेको होल्ड गर्नुभएको छ होइन, एकदमै 100% लोडेड गर्नुभएको छ र प्रोफिट भएको स्टकहरू छ भने प्रोफिट गर्नु होइन भने प्रोफिट भएको स्टकहरू छैन भने एभरेजिङको लागि चाहिँ अहिले नजानु। बजार 2580 देखि 2600को लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एकदमै स्ट्रङ होल्ड गर्नु र एभरेजिङ भन्दा तपाईँले लस भएको स्टकहरू छ भने अथवा राम्रो खेलाडी लागेको स्टकहरूमा सिफ्ट गर्दा बेटर देखिन्छ, अथवा आइतबार सोमबारको बजार हेरेर यदि यहीँबाट बाउन्स ब्याक हुने देखियो भने चाहिँ एभरेजिङ गर्दा चाहिँ बेटर देखिन्छ है त। त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। Gautam Karki watching from Lalitpur, एचआरएलको बाइजोन भन्नुभएको छ। एचआरएल अहिले लगभग एउटा राम्रो एरियामा आएको छ। एचआरएल हामी हेर्छौँ भने एकदमै एउटा बाइङ जोनमै छ सर है। एचआरएलको हामी यसरी एउटा ट्रेन लाइन तानौँ, यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्छौँ भने एउटा राम्रो एरियामा आएको छ। एचआरएललाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 820को लेभलतिर आयो भने एकदमै बेस्ट बाई हुनेछ है त। गुड एनालाइसिस सर भन्नुभयो, thank you so much sir. PPL भन्नुभएको छ, धन्यवाद गुरु हजुरलाई भन्नुभएको छ, thank you so much sir. PPL भन्नुभएको छ, पिपिएल हेरौँ एकचोटि हामी। पिपिएल हामी हेर्छौँ भने पिपिएल पनि एकदमै राम्रो देखिरहेको छ। ल यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो होइन, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, पिपिएल एकदमै राम्रो जोनमा आएको छ, तपाईँले वाच गर्न सक्नुहुन्छ। भनेपछि पिपिएललाई पनि एउटा बेस्ट बाइङको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। पिपिएल एकदमै राम्रो देखिरहेको छ है त। सर बिपिसिएल मोबिल हेरिदिनुहोस् न प्लिज भन्नुभएको छ। बिपिसिएल र मोबिल हेरौँ एकचोटि हामी। बिपिसिएलमा के देखिन्छ? बिपिसिएल हामी हेर्छौँ भने बिपिसिएल एकदमै राम्रो देखिरहेको छ है। बुटोल पावरमा एकदमै राम्रो मोमेन्टम आउन खोजिरहेको छ, एउटै रेन्जमा खेलिरहेको छ। बिपिसिएललाई चाहिँ एकदमै वाच गर्दा बेटर देखिन्छ, एकदमै बेस्ट स्टक रहेछ बिपिसिएल है। बिपिसिएललाई चाहिँ एकदमै वाच गर्दा बेटर देखिन्छ। बिपिसिएल र पिपिएल, बिपिसिएल र पिपिएल चाहिँ एकदमै राम्रो देखिरहेको छ। यिनीहरूलाई चाहिँ तपाईँले वाच गर्दा चाहिँ बेटर देखिन्छ, एकदमै राम्रो जोनमा आएको छ, ट्रेन लाइनहरू ब्रेकआउट भएको छ, तपाईँले वाच गर्दा बेटर देखिन्छ। यो मोबिल भन्नुभएको छ, एमएबिएल मोबिल हेरौँ एकचोटि हामी, के देखिन्छ यसको लागि। यो पनि के भइरहेको छ भने यही रेन्जमा बसिरहेको छ है। यो पनि हामी हेर्छौँ भने एउटा राम्रो एरियामा चाहिँ बसेको छ। जबसम्म योभन्दा माथि बस्छ, 660 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन है त। एसएसएचएलको राइट सेयर कहिले नेप्सेमा लिस्टेड हुन्छ सर भन्नुभएको छ। अनि लिस्टेड भयो सर, आज लिस्टेड भयो एसएसएचएल है। एसएसएचएलको चाहिँ आज राइट सेयर लिस्टेड भइसकेको छ। एसएसएचएलमा हामी हेर्छौँ भने त्यही भएर आज सप्लाई आएको छ, 2 अङ्कले घटेको छ। अब यो टेक्निकली हामी हेर्छौँ भने एउटा राम्रो डिमान्ड जोनमा छ, एक सय त्यही 55-60को रेन्जमा तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। आरएफपिएल सेलिङ टार्गेट भन्नुभएको छ। आरएफपिएल हेरौँ एकचोटि हामी। आरएफपिएलको हामी सेलिङ टार्गेट हेर्छौँ भने आरएफपिएल पनि एकदमै राम्रो जोनमा रहेछ। ल आरएफपिएल हामी हेर्छौँ भने एउटा राम्रो एरियामा आएको रहेछ होइन। यो रेन्ज भनेको एकदम बेस्ट जोन हो, तपाईँले यसलाई आरएफपिएललाई वाच गर्न सक्नुहुन्छ र टार्गेट भनेको तपाईँले यो लेभल है, यो लेभल चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ है त। एकदमै राम्रो एरियामा आएको छ, 360 65 70को लेभल छ होइन। यही लेभलमा चाहिँ आरएफपिएल एकदमै राम्रो देखिरहेको छ, यसलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। आरएफपिएल एकदमै राम्रो देखिरहेको छ है त।
ल आरएफएल पनि एकदमै राम्रो ठाउँमा देखिरहेको छ। अर्को एसपिपिएल पनि सेम त्यस्तै देखिरहेको छ। एसपिपिएल हामी हेर्छौँ भने एसपिपिएल पनि अब यस्तै टाइपको देखिरहेको छ। एसपिपिएल पनि एउटा हाई बनायो, त्यसपछि एउटै रेन्जमा बसिरहेको छ, यसलाई पनि वाच गर्दा बेटर देखिन्छ है त। एसजिएचसी 408को बाई छ, हेरिदिनुहोस् न भन्नुभएको छ। एसजिएचसी हेरौँ एकचोटि हामी, एसजिएचसी के देखिन्छ? एसजिएचसी पनि ठिकै छ, एउटै रेन्जमा बसिरहेको छ। प्लेयर लाइभ स्टकको जबसम्म योभन्दा माथि 390 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी हात्तिनु भएन है त। युपिसिएल वाक 381को छ, राइज हुने एनालाइसिस भन्नुभएको छ। युपिसिएल भन्नुभएको छ। युपिसिएल हेरौँ एकचोटि हामी। युपिसिएल हामी हेर्छौँ भने युपिसिएल पनि एकदमै बटममा छ, होल्ड गर्नु होला, एकदमै स्ट्रङ डिमान्डमा छ, एकदमै स्ट्रङ होल्ड गर्नु होला। युसेक सिल टार्गेट भन्नुभएको छ। युसेकको टार्गेट हेरौँ एकचोटि हामी। युसेक बढ्नको लागि पहिला बजार बढ्नु पऱ्यो होइन। यसको टार्गेट सेट गर्नुको लागि चाहिँ हामीले लगभग लगभग यो सप्लाई जोन छ, यो लेभल तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ, जुन चाहिँ 500को लेभल तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ। सर नमस्ते, एनएमआइसीको वाक 1305को छ, के गर्ने भन्नुभएको छ। एनएमआइसी हेरौँ एकचोटि हामी। एनएमआइसी हेर्दा के देखिन्छ? एनएमआइसी 1305को भन्नुभएको छ। एनएमआइसीलाई वेट गर्नु सर, यो लेभल एकदम बेस्ट बाई जोन छ। यो लेभल भनेको अहिलेको लागि तपाईँले एकदमै बेस्ट बाई जोन छ। यही लेभल हो तपाईँले जुन 1200को आसपासमा आयो भने तपाईँले एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। एमएलबिएल सेलिङ टार्गेट भन्नु न भन्नुभएको छ। एमएलबिएल हेरौँ एकचोटि हामी। एमएलबिएलको सेलिङ टार्गेट, एमएलबिएलको सेलिङ टार्गेट तपाईँले यो लेभल चाहिँ ब्रेक गर्नु पऱ्यो। पहिला यो एउटा सप्लाई जोन छ जुन 395को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ तपाईँले फर्स्ट टार्गेट भनेको 410को लेभल एउटा माइनर रेजिस्टेन्स लेभल छ र 410लाई ब्रेकआउट गर्यो भने त्यसपछि जाने भनेको लगभग लगभग 460को यात्रासम्म जान सक्छ है त। युएलएससी एनालाइसिस गरिदिनुहोस् न, ओएमपिएलको अवस्था के छ भन्नुभएको छ। युएलएससी ओएमपिएल हेरौँ एकचोटि हामी। युएलएचसी हेरौँ एकचोटि हामी। युएलएससी हेर्छौँ भने युएलएससी अपट्रेन्डमै छ, एकदमै स्ट्रङ होल्ड गर्नु होला। युएलएससी एकदमै राम्रो देखिरहेको छ। त्यसै गरी ओएमपिएल हेरौँ एकचोटि हामी। ओएमपिएलको अवस्था के छ? ओएमपिएल पनि हामी हेरौँ। ओएमपिएल पनि बिस्तारै अपट्रेन्डमा गइरहेको छ, होल्ड गर्नु होला है। जबसम्म यो 1200 भन्दा माथि बस्छ तबसम्म चाहिँ होल्ड गर्नु होला है। सिएलआई सेलिङ टार्गेट, सिएलआई फन्डामेन्टल राम्रो छ सर, किन आत्तिनु पऱ्यो अहिले है। सिएलआईको हामी हेर्छौँ भने सिएलआई एकचोटि हामी चेक गरौँ। सिएलआईलाई होल्डले गर्दा बेटर देखिन्छ है। यसको चाहिँ लगभग लगभग यो एउटा सप्लाई जोन छ, यो लेभल चाहिँ तपाईँले वाच गर्नु होला। यो लेभल भनेको चाहिँ के हो त तपाईँको लगभग लगभग 540को लेभल छ, यो लेभल चाहिँ वाच गर्नु होला है। आइएचएल टार्गेट भन्नुभएको छ। त्यसै गरी केपिसिएल 575को बाई छ, के गर्ने होला भनिदिनुहोस् न भन्नुभएको छ। आइएचएल र केपिसिएल हेरौँ। आइएचएल त बिस्तारै मुभमेन्ट आइरहेको छ, आइएचएलमा राम्रो मुभमेन्ट आइरहेको छ। अब आइएचएल जुन आज सप्लाई जोनमा गएर चाहिँ फल आएको छ, तपाईँले यही लेभलमा आज प्रोफिट बुकिङ गर्नुभएको भए चाहिँ एकदम बेस्ट हुने थियो। आइतबारबाट पार्सली प्रोफिट बुकिङ गर्नु होला। केपिसिएल भन्नुभएको छ। केपिसिएल हेरौँ एकचोटि हामी। केपिसिएल पनि फन्डामेन्टल एकदम राम्रो छ, कालिका पावर एउटै रेन्जमा बसिरहेको छ, एउटा राम्रो बाई जोनमा आएको छ, पार्सली इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। टिटिएल भन्नुभएको छ। टिटिएल हेरौँ एकचोटि हामी। टिटिएलमा के देखिन्छ है त? टिटिएल हामी हेर्छौँ भने टिटिएल के देखिन्छ? टिटिएल पनि ठिकै देखिरहेको छ है। टिटिएल पनि त्यस्तो नराम्रो देखिरहेको छैन। यो लेभल रेजिस्टेन्स लेभल थियो, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हात्तिनु पर्दैन, एउटा राम्रो रेन्जमा चाहिँ बसेको छ है। टिटिएलले पनि एउटा हाई बनाइरहेको छ, एकदम राम्रो देखिरहेको छ। बिएचसिएल 580को बाई छ, के गर्ने होला भन्नुभएको छ। बिएचसिएल हेरौँ एकचोटि हामी। बिएचसिएल 580को बाई छ भन्नुभएको छ, टुप्पोमै किन्नु भएको रहेछ। अब ठिकै छ, तपाईँको यो लेभलसम्म एकचोटि आयो भने वाच गर्नु होला, यो लेभलसम्म एकचोटि आउनु सक्छ। यो लेभल भनेको 460को लेभलतिर आयो भने चाहिँ एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। गुड इभिनिङ सर। सर यो एचआरडिसिएलले बोनस 1.5% डिभिडेन्ड 2% दियो, प्रत्येक वर्ष 5% दिँदै आएको थियो। यसको मूल्य समायोजन भएको दिन झन् गर्छ, अहिले बाई गर्दा राम्रो कि समायोजन पछि बाई गर्दा राम्रो, प्लिज भनिदिनुहोस् न भन्नुभएको छ। अब यो सस्तो स्टक छ सर, यसमा खासै करेक्सन चाहिँ आउँदैन, पार्सली लिँदा हुन्छ है, डिभिडेन्ड खाँदा पनि हुन्छ, बोनस डिभिडेन्ड खाँदा हुन्छ, राम्रो छ है। एचबिसी 281को वरिपरि किन घुमेको सर भन्नुभएको छ। प्लेयरले बढाउनु खोजिरहेको छैन, मार्केटले साथ दिइरहेको छैन है। Thank you sir भन्नुभएको छ, welcome sir. एनजिपिएल कस्तो छ सर भन्नुभएको छ। अब एनजिपिएल प्लेयरहरू चाहिँ लागेको छ, अब टपमा पुगेको छ, एउटा करेक्सन चाहिँ वेट गर्नु है। जिएलएच र निफ्रा किन नबढेको होला भन्नुभएको छ। हाई क्यापमा मुभ आएको छैन सर, त्यही भएर नबढेको है। हाई क्यापमा मुभ आएपछि पक्कै पनि त्यसको पनि पाला आउने नै छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन छ, सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र आजको लागि हामी यति नै गरौँ, भोलि बिदाको दिन फेरि नयाँ भिडियो लिएर आउनेछु। वाचलिस्टहरू छ आउने नै छ, पक्कै पनि बिदाको दिन वाचलिस्टहरू नयाँ नयाँ वाचलिस्टहरू आउने नै छ, सेक्टर वाइज एनालाइसिस आउने छ होइन। र बजारमा हामी हेर्छौँ भने 2580 देखि 2600को रेन्ज एकदमै स्ट्रङ डिमान्ड हुन्छ, जबसम्म योभन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। र बजारमा आज एउटा माइनर करेक्सन आएको छ, मैले 1 आवरबाट देखाइ नै हालेँ स्ट्रक्चर होइन, जुन इन्टरनल स्ट्रक्चर देखाइहालेँ, एउटा हायर हाई लो बनाउँदै आइरहेको छ। जबसम्म यो 2580 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र अहिलेसम्म हामी हेर्छौँ भने बजारमा टेक्निकल्ली एउटा राम्रो आएको छ। त्यस्तो आत्तिहाल्नु पर्ने, बेचेर निस्किहाल्नु पर्ने अवस्था केही पनि छैन। र फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो भिडियोहरू राम्रो लाग्छ र मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बरमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ र पोर्टफोलियो म्यानेज गर्न पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि पनि तपाईँले सम्झिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि बिदाको दिन केही नयाँ भिडियो लिएर आउनेछौँ, वाचलिस्टहरू लिएर आउनेछौँ र तपाईँहरूको सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।